अगाडि अनै छ नि।
अलि अगाडि। उसको बाँकी छ अरे के भयो भाइ?
भयो भयो, ल भयो।
ल।
भयो, स्टार्ट गरौँ।
विपिन दादा, आज फर्स्ट जित होइन, लगातारको दुई हारसँगै अब टिमले पहिलो जित दर्ता गरेको छ, कस्तो लागिरहेको छ?
हजुर, एकदम खुसी लागिरहेको छ। जुन हिसाबले आज टिम खेल्यौँ, एज अ ब्याटिङ जुन कोल्याप्स पछि राम्रो स्टार्ट पाएर मिडल ओभरमा कोल्याप्स भएर लास्टमा जुन फिनिस भयो, अनि त्यसपछि जुन बलिङमा थाहा थियो हामीलाई 156 गाह्रो हुन्छ यो विकेटमा, जुन हिसाबले विकेट खेलिरहेको थियो र अर्ली विकेट गयो भने पावर प्लेमा राम्रो रन च्याप्यौँ भने त जित्छौँ भन्ने थियो र त्यही नै भयो। सुरुमा विकेट आउँदाखेरि अर्को टिमलाई प्रेसर भयो र त्यसले गर्दा अलि इजी भयो हामीलाई।
आफ्नो बलिङ स्पेललाई चाहिँ के भन्नुहुन्छ? 4 विकेट लिनुभयो होइन, त्यो सेलिब्रेसन पनि एड गरिदिनु के हो त्यो?
हजुर, जुन हिसाबले विकेट खेलिरहेको थियो थाहा थियो कि अब स्पिनरहरूलाई हेल्प गरिरहेको छ विकेटले र टिमले पनि त्यही भनिरहेको थियो कि अब एज अ स्पिनर राम्रो विकेटमा खेलिरहेको बेलामा अब स्टेप अप गर्नुपर्छ र त्यो कुराले चाहिँ विकेटले हेल्प गरिरहेको भएर नर्मल थियो। विकेटमा विकेट टु विकेट बल राख्नु थियो र विकेट टु विकेट बल राख्दाखेरि विकेट आयो, खुसी छु। सेलिब्रेसन थियो अभियसली आएको एकैचोटि, अब त्यसको लागि खासै केही छैन।
तपाईँले त्यो अगाडिको दुईटा विकेटलाई क्रुसल मान्नुहुन्छ कि पछाडिको विकेट?
हजुर, विकेट सबै नै क्रुसल थियो किनकि अब जो कोही त्यहाँबाट जुन कोही ब्याट्सम्यान खेल्थ्यो भने पनि गेम लग्न सक्थ्यो, तर अगाडिको एकै ओभरमा दुई विकेट आउँदाखेरि चाहिँ अर्को टिम ब्याकफुटमा गएको हो, त्यही भएर त्यसलाई चाहिँ क्रुसल मान्न सकिन्छ।
जस्तै आजको जितबाट पोखराका समर्थकहरूले आशा पाएका छन् होइन, उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
हजुर, जुन हिसाबले अब हाम्रो त्यो दुईवटा गेम हारेपछि 4-5-6 दिनको ग्याप पनि थियो र त्यो ग्यापमा पनि राम्रो भयो एउटा टिम हाम्रो जुन डेभलप भइरहेको थियो एज अ टिम हामी जुन अब केमा राम्रो गर्न सक्छौँ, के गर्न सक्छौँ भन्ने कुरा भइरहेको थियो र त्यही अब दुईवटा म्याच हारेपछि अभियसली अब सबै समर्थकहरूलाई अब दुःख नै लाग्छ। हामी पनि अब त्यो विनको खोजीमा थियौँ र आज त्यो गर्न हुँदाखेरि चाहिँ खुसी छौँ र अब यसरी नै हामीले अब एउटा एउटा गेम हेर्छौँ र जित्नको लागि खेल्नेछौँ। यसरी नै सपोर्ट गरिराख्नु होला हामीलाई।
त्यो रातिको गेममा चाहिँ अधिकांश टिमले टस जितेपछि बलिङ रोजेको थियो क्या। आज पोखराले चाहिँ टस जितेर ब्याटिङ रोजेको थियो। के थियो प्लान चाहिँ?
हजुर, ओभरअल हेर्दाखेरि चाहिँ बेलुकाको खेल टसमा पहिला ब्याटिङ बलिङ भन्दा पनि डिफेन्ड गर्न गाह्रो भइरहेको थियो। त्यो खासै विकेटमा त्यो पछि गर्दाखेरि अब अलि राम्रो स्कोर मात्र बनायो भने 150-60 बनायो भने चाहिँ त्यो डट बलहरूको प्रेसर अलिक बढी हुन्थ्यो चेज गर्दाखेरि। त्यही नै माइन्डसेट थियो कि अब त्यो जुन डट बलको प्रेसरहरू हुन्छ त्यो चाहिँ क्रिएट गरेर अर्को टिमलाई ब्याकफुटमा लान सकिन्छ कि जस्तो फिल भइरहेको थियो र त्यही नै भयो।
Thank you.
हस्, thank you.